अहिले हामी Global Academy of Tourism and Hospitality Education GATE कलेजको परिसरमा उभिएका छौँ। यो कलेज मण्डिकाटार बुढानीलकण्ठमा अवस्थित छ। आजको यस भिडियोमा हामी हजुरहरूलाई कलेजको फुल भिजिट गराउनेछौँ। हस्पिटालिटी म्यानेजमेन्टको पढाइ भनेपछि खानाका विभिन्न परिकार पकाउन सक्ने सिपलाई मात्र जोड दिएको पाइन्छ। तर गेट कलेजमा भने विद्यार्थीले आफ्नै कलेज परिसरमा बोट बिरुवा लगाई त्यसबाट भएको उत्पादनबाट खाना तयार गर्छन्। आज हामीलाई यसै कलेजका विद्यार्थी रोहित गैरेले कलेजको कफी गार्डन र क्याफेटेरिया भिजिट गराउँदैछन्।
यो चाहिँ हाम्रो गेट कलेजको कफी गार्डन हो। त्यहाँको कफी चाहिँ हामीले आफै हार्भेस्ट गरेर पल्पिङ रोस्टिङ आफै गरेर हाम्रो यो दुईवटा कफी सप छ कलेजमा, त्यहाँ चाहिँ हामीले यो कफीहरू युज गर्छौँ। कफीको टाइप चाहिँ दुईवटा हुन्छ, अरबिका र रोबुस्ता भन्ने हुन्छ। रोबुस्ता चाहिँ हाम्रो लोवर अल्टिट्युडमा फल्छ भने अनि अरबिका चाहिँ हायर अल्टिट्युडमा। यो चाहिँ हाम्रो अरबिका कफी हो। बेसिकली अरबिका नै कन्ज्युम हुन्छ वर्ल्ड वाइड।
यो हार्भेस्टिङ पनि हजुरहरूले आफै गर्ने हो?
हजुर, हार्भेस्टिङ नै हाम्रो यही स्टुडेन्टहरूले नै गर्नुहुन्छ। अनि त्यसपछिको प्रोसेसहरू हुन्छ पल्पिङ रोस्टिङहरू, त्यो नै हाम्रो स्टुडेन्टलाई उहाँ बाहिर फिल्डमा भिजिट गराएर हामीले सब प्रोसेस वाइज सबै गराउँछौँ।
गेटबाट छिरेपछि फ्रन्टमै रहेका यी कफीका बोटहरूले कलेज वरिपरि सुन्दरता थपेको छ। यहाँ फलेका कफीहरू विद्यार्थीले आफै प्रशोधित गरी क्याफेटेरियामा कफी बनाउन प्रयोग गर्दछन्। क्याफेटेरियामा विभिन्न किसिमका कफी लगायत बेकरी आइटम्सहरू पाइन्छन्। यहाँ दिनको 150 देखि 200 विद्यार्थी, शिक्षक र कर्मचारीले ब्रेकफास्ट र लन्च गर्ने गर्दछन्। क्याफेटेरिया सफा र सुन्दर रहेको छ। यहाँ हाइजिन मेन्टेन गरिएको छ। क्याफेटेरिया नजिकै सेटेलाइट किचन पनि रहेको छ, जसले पाकेको खाना तातै सर्भ गर्न सहज बनाएको छ। कफी गार्डन र क्याफेटेरिया घुमेपछि कफी गार्डन पछाडि रहेको किचन गार्डन पनि घुम्यौँ। हामीलाई यसै कलेजका विद्यार्थी समेत मुडभरीले कलेजको किचन गार्डन भिजिट गराउँदैछन्।
यो चाहिँ हाम्रो किचन गार्डन हो होइन। हामी चाहिँ यो स्टुडेन्ट र गार्डनरको हेल्पबाट चाहिँ हामीले यो यस्तो के अरे दम मेन्टेनेन्स गरिरहेको हुन्छौँ। जस्तै हाम्रो यो के लिफ भयो, यो चाहिँ हाम्रो खास गरी यो चाहिँ के अरे स्यालेडहरूमा गार्निस गर्नुहरूमा चाहिँ हामी चाहिँ जस्तो यो युज गर्छौँ। त्यस्तै हाम्रो यो साइडमा चाहिँ हाम्रो यो लेमन ग्रास हो होइन। यो चाहिँ हामी खास गरी ड्रिङ्क्सहरू बनाउन अनि यो स्यालेडहरू चाहिँ गार्निसहरू गर्न चाहिँ हामी यो बढी युज गर्छौँ।
लेमन ग्रास भन्नाले लेमनकै स्वाद आउँछ यो?
लेमनको चाहिँ स्वाद आउँदैन, तर लाइक एउटा कस्तो भने एउटा अलिकै टेस्ट फ्लेभर चाहिँ अलिक फ्रेसवाला यसले चाहिँ उ दिन्छ।
ए, फ्लेभर इन्हान्स गर्नको लागि।
हजुर हजुर। गार्डनर भनेपछि धेरैहरू रुखहरू पनि लगाएको छौँ हामीले, जस्तै यो आरुको भयो होइन, हजुरको उता अम्बाको पनि छ। जस्तै अब हामीले लाइक एउटा कलेजको चाहिँ एउटा के अरे ग्रिनरी बढोस् भनेर हामीले सानो सानो प्लान्टहरू ट्रीहरू राखेका छौँ, फुलहरू पनि हामीले लगाएकै छौँ। त्योसँगै एउटा कलेजमा चाहिँ एउटा इन्भाइरोमेन्ट राम्रो होस्, एउटा फ्रेसनेस होस् भनेर चाहिँ। जस्तै अब हजुरले देख्नुहुन्छ हाम्रो चाहिँ यो करी लिफहरू भयो, खास गरी चाहिँ अब यो चाहिँ हामी तड्का लगाउने भन्छौँ नि नेपाली उसमा, त्यो हो खास गरी तड्का लगाउने। जस्तो अब हामी कहिले पोहाहरू त्यो इन्डस्ट्रिजहरू बनाउँदाखेरि चाहिँ हामी खास गरी यो के अरे करी लिफहरू चाहिँ धेरै युज गर्छौँ।
किचन गार्डन घुमेपछि यसबारे कलेजका फाउन्डर तथा सिइओ खेम लखाइले हामीलाई कलेजको विशेषता र पढाइने कोर्सहरूको बारेमा जानकारी दिनुभयो।
गेट कलेज यो 2024मा चाहिँ 17 मेमा 17 वर्ष पुगेर 18 वर्ष टच गर्दैछ। अब अहिले हामी चाहिँ नि प्राइमरीली तिनवटा इन्स्टिट्युसनसँग काम गर्छौँ। एउटा स्विजरल्यान्डको इकोल होटेलियर de लोजान अथवा EHL लोजान भनेको चाहिँ वर्ल्डको नम्बर 1 पहिलो युनिभर्सिटी हो। दोस्रो भनेको काठमाडौँ विश्वविद्यालयसँग काम गर्छौँ। तेस्रो भनेको अस्ट्रेलिया गभर्मेन्टको टेफ न्यू साउथ वेल्ससँग काम गर्छौँ। हामी चाहिँ हाम्रो कलेज भएन, राम्रो युनिभर्सिटी भएन, एउटा त्यो सुनिरहेकै कुरा हो। के नपुग्या हो त्यो अन्तबाट ल्याए भइहाल्यो नि त होइन। अनि हाम्रो त्यो पनि सम्भव छ भन्ने कुरा चाहिँ हामीले मोडल यहाँ प्रस्तुत गरेको हो।
र यो गर्ने क्रममा हामीलाई सबभन्दा खुसी के लाग्छ भने स्विसको चाहिँ लर्निङ बाई डुइङ फिलोसफी हो। हामी जे चिज पढाउँछौँ त्यो सँगसँगै काम पनि गराउँछौँ, त्यसलाई डुअल भेट भन्ने चलन छ होइन। काम र अध्ययन सँगसँगै गर्ने कुरामा चाहिँ हामी अब्बल छौँ जस्तो लाग्छ। नलेज, अनुभव, यो दुईवटा कुरा र प्यासन, मान्छेलाई अब आफूलाई के मन लाग्छ त्यो कुरामा स्पेसलाइज गर्ने कुरा नै इफेक्टिभ एजुकेसन हो भन्ने कुराले हामी त्यही अनुसारको प्र्याक्टिसहरू चाहिँ यहाँ गर्छौँ। हामी कहाँ चाहिँ कोही मान्छेलाई मलाई कुक मात्रै हुनुपर्ने छ, मलाई चाहिँ मसँग थोरै समय छ भनेर भन्यो भने हामी 9 महिनाको अवधिभित्रमा उहाँहरूलाई त्यो पनि दिन सक्छौँ र उहाँहरूले पढ्ने कुरा पनि कुनै कमी चाहिँ नि हुँदैन। र हामी संसारको नाम चलेको विश्वविद्यालयसँग पनि सहकार्य गर्छौँ र अहिले एनएचएल स्ट्यान्डन युनिभर्सिटी नेदरल्यान्डसँग चाहिँ हाम्रो विद्यार्थीहरू सहकार्य गर्दैछन्। हाम्रो सयौँ विद्यार्थीहरू अन्तर्राष्ट्रिय होटलमा चाहिँ अहिले टप टप सेफ भएर काम गरिरहनु भएको छ। त्यस कारण अहिले 21st century भनेर चाहिँ लाइफ लङ लर्निङ, तपाईँ आज एउटा कोर्स गरेपछि अब जीवनलाई हुने होइन कि निरन्तर सिकाइ हुनु पर्यो, निरन्तर प्र्याक्टिस हुनु पर्यो। मैले जे जस्तो अवसरहरू पाएँ एजुकेसनको कारणले, जुन एक्सेस टु the world है, म त्यही चिज चाहिँ नि हाम्रो नेपाली युवाहरूलाई कसरी दिने भन्ने कुरा नै सबैभन्दा मेरो ठुलो चाहिँ नि प्रेरणाको स्रोत भयो।
सीईओ खेमलखाईसँगको कुराकानीपछि हामी किचन भिजिटतर्फ लाग्यौँ। किचनलाई 4 भागमा विभाजन गरिएको रहेछ। हामी क्रमशः main kitchen, demo kitchen, satellite kitchen र बेकरी घुम्यौँ।
यो चाहिँ हाम्रो बल्क किचन हो। हामी युजली चाहिँ यहाँ खाना बनाउँछौँ। जस्तै अब अघि भनेको थिएँ नि हजुरलाई, स्टाफहरू स्टुडेन्टहरूलाई चाहिँ हामी सब खाना यहीँ बनाउँछौँ।
इन्डस्ट्रीमा गएर कसरी चाहिँ काम गरिँदो रहेछ भनेर यो बल्क किचनमा सिकिन्छ क्या त। अब जस्तै भनौँ कि अब यता त थोरै थोरै बनाउँछ, यता अब हामीले मासमा अब 100 peoples, 200 peoples normally हामीले डेली 200भन्दा बढी नै बनाएर आउँछौँ।
जस्तै हाम्रो चाहिँ यो डेमो किचन हो। डेमो किचनमा चाहिँ खास गरी हाम्रो युजली भनेको प्र्याक्टिकलहरू हो।
यहाँ अहिले भइरहेको यो हाम्रो विद्यार्थीहरूले गरिरहेको चाहिँ हाम्रो मोडलको एसेसमेन्ट गरिरहेछ, जहाँ चाहिँ हामी इन्डिभिजुअली हरेकलाई एसेस गर्छौँ आफ्नो उसमा। र त्यो यो लेभल 3 चाहिँ हाम्रो अस्ट्रेलियाको एनएसडब्ल्यू गभर्मेन्टको मान्यता प्राप्त कोर्स हो र हाम्रो यहाँ विद्यार्थीहरू सबै त्यसैमा छ। यहाँ चाहिँ इन्डिभिजुअली प्रायः सबैलाई चाहिँ किचनको स्किलको लागि अपलिफ्ट गर्नको लागि चाहिँ हाम्रो मेन फोकस चाहिँ त्यसमा फोकस भएर यहाँनिर चाहिँ त्यसमा पढाइरहेको छौँ।
मैले अघि चाहिँ जति पनि देख्नु हाम्रो त्यो बल्क किचन, डेमो किचन देख्नुभयो होइन। अहिले हजुरले चाहिँ यो हाम्रो सेटेलाइट किचन हो। खास गरी यो चाहिँ खास गरी हामी अपरेट भनेको चाहिँ जब इभेन्ट्सहरू हुन्छ, हाम्रो नाइट इभेन्ट्सहरू भइरहेको हुन्छ, त्यतिखेर चाहिँ खास गरी हामी मेन चाहिँ यो किचन चाहिँ त्यतिखेर अपरेट गरेर हुन्छौँ। आज चाहिँ ठ्याक्क अब हजुर आएको बेलामा चाहिँ हाम्रो प्र्याक्टिकल पऱ्यो, हाम्रो चाहिँ अब स्टक बनिरहेको त्यही भएर चाहिँ आज यो किचन युज गरेको। तल बिजी देख्नुभयो। लाइक किचन भन्नाले एभ्री फ्लोरमा हुन्छ कि खास गरी होइन, जब गेस्टहरूलाई चाहिँ इजी होस्, फ्रेस फुडहरू पुगोस् भनेर। त्यसरी नै हामीले चाहिँ यहाँ किन भन्दाखेरि जस्तो अब लाइक इभेन्ट्सहरू भएपछि गेस्टहरूलाई एकदम राम्रो फुड होस्, फ्रेसनेस होस्, अनि त्यसपछि हट फुडहरू चाहिँ प्रोभाइड होस् भनेर चाहिँ हामीले चाहिँ अनि यताबाट चाहिँ त्यो भएर चाहिँ हामी सेटेलाइट किचन। त अघिसम्म जति देख्नुभयो त्यो बल्क किचन, सेटेलाइट किचन, हाम्रो डेमो किचन देख्नु। अब चाहिँ हामी चाहिँ बेकरी देखिराख्नुपर्छ। अनि हाम्रो चाहिँ सब बेकरी आइटमहरू हामी यतैबाट सिक्छौँ।
हाम्रो बेकरीमा चाहिँ बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ मेन फोकस भनेको स्टुडेन्टलाई सिकाउने, बनाउन। त्यसपछि सँगसँगै हाम्रो बाहिरी मार्केटहरू पनि हुन्छ, बाहिरी मार्केटमा पनि सामान जान्छ। तर यो सब रेडी गर्ने चाहिँ स्टुडेन्टहरूले रेडी गर्नुहुन्छ।
किचनमा हँसिलो अनुहार लिएर विद्यार्थीहरू सिक्दै र पकाउँदै थिए। उनीहरूको पढाइ र सिकाइबारे जान्ने इच्छा हामीमा बढ्दै गयो। त्यत्तिकैमा नेदरल्यान्ड्स र जर्मनीबाट एक्सचेन्ज प्रोग्राममा आएका पर्यटकहरू भेटिए। उनीहरूले गेट कलेजको खानेकुराको स्वादको प्रशंसा गरे र नेपालको प्राकृतिक सुन्दरताले आनन्द महसुस गराउने बताए।
The food here at Gate College is amazing. I love it. So I think so far I'm super happy to be here. I wouldn't want to go back right now.
यसरी एक्सचेन्ज प्रोग्राममा विदेशी पर्यटक मात्रै आउँदैनन्, गेट कलेजका विद्यार्थी पनि विभिन्न देशमा एक्सचेन्ज प्रोग्रामका लागि जाने गर्दछन्। त्यस्तै गेट कलेजले विदेशी पाहुनाको सम्मान स्वरूप कल्चरल एक्सचेन्ज प्रोग्राम अन्तर्गत सुकुल भोजको आयोजना गरेको रहेछ। हाम्रो लागि यस्तो एक्सचेन्ज प्रोग्रामको विषय नौलो लाग्यो।
सुकुल भोजको आनन्द लिएपछि हामीलाई फर्स्ट सेमिस्टरमा पढ्दै गरेका भाग्यराज रावतले क्लासरुम, लाइब्रेरी, प्रोग्राम हल र कम्प्युटर ल्याब घुमाउन लगे।
हामी चाहिँ अहिले डिफ्रेन्ट क्लासको सेक्सनमा छौँ। अहिले चाहिँ हामी रारा सेक्सनमा छौँ। अनि हाम्रो चाहिँ डिस्ट्रिक्ट वाइज चाहिँ सेक्सन छुट्याएको छ। रारा, बर्दिया, कर्णाली, कर्णाली तल भयो। यो चाहिँ हाम्रो लकर हो। यो क्लास क्लासमा चाहिँ एकदम इम्पोर्टेन्ट छ लकरहरू। यो नम्बर वाइज हुन्छ होइन, कसले के एउटा नम्बर चुज गर्नुपर्छ। यहाँ चाहिँ सामान हाल्ने अनि लक लाउने अनि घर लिएर जाने, भोलि आउने, युज गर्ने। अब चाहिँ हामी लाइब्रेरी भिजिट गर्न जाँदैछौँ। लाइब्रेरी चाहिँ 6 फ्लोरमा छ। यो चाहिँ हाम्रो लाइब्रेरी हो है। यहाँ चाहिँ हामीले प्रोजेक्टहरू पनि गर्न सक्छौँ, प्रेजेन्टेसन अनि सर्ट प्रोग्रामहरू पनि भइरहेको छ। यहाँ चाहिँ हामी डिफ्रेन्ट बुकहरू पढ्न पनि सक्छौँ आएर।
सन् 2007देखि सञ्चालनमा आएको गेट कलेज घुमिसकेपछि हामीले यस कलेजको पठन शैली अनुसार विद्यार्थीलाई ग्लोबल स्ट्यान्डर्डमा फिट हुने किसिमको पठन पाठन हुने गरेको पायौँ। त्यसैले गेट कलेजमा विद्यार्थीलाई project based learning, research based learning र टिचिङ एन्ड लर्निङ प्लेटफर्म अनुरूप शिक्षण गरिने गरिएको रहेछ। त्यसबाहेक गेट कलेजले विद्यार्थीलाई विभिन्न एक्सचेन्ज प्रोग्राममा सहभागी गराएर ग्लोबल प्लेटफर्म प्रदान गरिरहेको छ। हस्पिटालिटीका कोर प्रिन्सिपल अर्थात् खाना पकाउन सक्ने सिपको मात्रै विकासमा जोड नदिएर ग्राउन्ड लेभल जसमाथि खानालाई उत्पादन गर्ने र टेबलसम्म पुर्याउने सिपसम्मको विकासमा गेट कलेजले जोड दिएको देखिन्छ।